नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कक्षा 6 को नेपाली संस्कृति भन्ने पाठमा रहेर निबन्धका प्रकार र सस्वर पठन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ। विद्यार्थी भाइबहिनीहरू नमस्ते। आजको नेपाली संस्कृति भन्ने कक्षामा तपाईहरू निबन्ध पढ्न गइराख्नु भएको छ र म निबन्ध पढाउनका लागि उत्साहका साथमा कक्षामा उपस्थित भएको छु र भाइबहिनीहरूले निबन्धका बारेमा केही कुरा त बुझ्नु भएकै छ। भन्नुहोस् त, निबन्ध कति प्रकारका हुन्छन्? ठिक भन्नुभयो भाइबहिनीहरूले, निबन्ध दुई प्रकारका हुन्छन्, आत्मपरक र वस्तुपरक। आत्मपरक भनेको आफूलाई अथवा प्रथम पुरुष दृष्टिबिन्दु पात्र विधान गरेर लेखिएको छ भने आत्मपरक भनिन्छ। वस्तुपरक भनेको चाहिँ तृतीय दृष्टिबिन्दु भएको पात्र अथवा अन्य कुराहरूलाई समेटिएको छ भने वस्तुपरक निबन्ध भनेर चिनिन्छ। आज हामीले पढ्ने निबन्ध तपाईहरू ख्याल गर्नुहोस् त, नेपाली संस्कृति भनिसकेपछि पक्कै पनि वस्तुपरक निबन्ध रहेको छ। मैले यहाँ स्क्रिनमा लेखेको छु, तपाईहरू यसो ख्याल गर्नुहोस् त। धान नाच, सोरठी नाच, नवदुर्गा नाच, घाटु नाच, मारुनी नाच, तामाङ सेलो, लट्ठी नाच, कुमारी नाच, साकेला नाच र अन्य धेरै किसिमका नाचहरू नेपाली परम्परामा संस्कृतिमा रहेका छन्। यसमध्येमा तपाईहरूले कुन कुन कुरा चाहिँ, कुन कुन नाच चाहिँ देख्नुभएको छ मलाई भन्नुहोस् त। हो, ठिक भन्नुभयो। आफ्नो जात अथवा क्षेत्र अनुसार तपाईहरूले आफ्ना आफ्ना नाचहरू देख्नुभएको छ। तामाङ समुदायमा हुनुहुन्छ भने पक्कै पनि तामाङ सेलो थाहा पाउनु भएको छ। नेवार समुदायमा हुनुहुन्छ अथवा नेवार समुदायको क्षेत्रको वरिपरि बस्नुहुन्छ भने कुमारी नाच देख्नुभएको छ। लिम्बू समुदायमा हुनुहुन्छ भने धान नाचलाई देख्नुभएको छ। हामीले देखे पनि नदेखे पनि आजको पाठले चाहिँ हामीलाई पक्कै धेरै कुरा देखाउनेछ अथवा सिकाउनेछ भाइबहिनीहरू। र तपाईहरू पनि आजको पाठलाई ध्यान दिएर स्क्रिनमा हेर्नुहोस् र सँगसँगै वाचन गर्ने कोसिस गर्नुहोला। अर्को कुरा, तपाईहरूले पाठ पढिरहँदा अथवा मैले पढाएर सुनाइरहँदा कुनै कठिन लागेका शब्दहरू छन् भने रेखाङ्कन गर्न नबिर्सनुहोला। तिनै शब्दबाट हामी धेरै कुरा आज सिक्नेछौँ र नेपाली संस्कृतिका बारेमा आज हामी धेरै कुरा जान्नेछौँ भाइबहिनीहरू। आजको पाठ अत्यन्तै मिठो रमाइलो हुनेछ भन्ने मैले ठानेको छु। पक्कै पनि म विश्वास गर्छु तपाईहरू म सँगसँगै पढ्ने कोसिस गर्नुहुन्छ र पेन्सिल तपाईहरूसँगै छ र नबुझेका शब्दमा अथवा वाक्यमा तपाईहरू रेखाङ्कन गर्नुहुन्छ। नेपाली संस्कृति। समाजमा बस्ने मानिसको आफ्नै किसिमको सामाजिक जीवन हुन्छ। परम्परागत रूपमा विकसित हुँदै आएको उनीहरूको आचार विचार, हामी यसलाई चालचलन भनेर पेन्सिलले त्यहीँनिर लेख्न सक्छौँ। आचार विचारकै छेउमा चालचलन भनेर लेख्नुहोस् त। चालचलन पनि आफ्नै किसिमको हुन्छ, त्यहीँनिर पनि छ। रातो अक्षरपछि कालो अक्षरमा चालचलन त्यहीँ लेखेको पनि छ। उनीहरूको कला, साहित्य, भाषा, धर्म, दर्शन। दर्शन भनेको मान्छेले हेर्ने दृष्टिकोण, मान्छे आफूलाई लागेको कुरालाई हामी दर्शन भन्छौँ। मूल्य मान्यता आदि पनि भिन्न र विशेष किसिमको हुन्छ। यी सबै कुराको समष्टिलाई, समष्टि भनेको चाहिँ उस्तै खालका वस्तुको मेल, उस्तै खालका विषयवस्तुको मेललाई चाहिँ, एउटै कुरालाई चाहिँ हामी समष्टि भन्छौँ। समष्टिलाई संस्कृति भनिन्छ। यसै अर्थ अनुसार नेपाली संस्कृतिलाई अर्थ्याउने हो भने, अर्थ गर्ने हो भने नेपालीहरूले परम्परादेखि नै अवलम्बन गर्दै आएको, अवलम्बन भनेको चाहिँ भाइबहिनीहरू अपनाउने काम अथवा अपनाउनु पर्ने कुरा अथवा काम, अवलम्बन भनेको स्वीकार गरेको कुरा, अवलम्बन गर्दै आएको जीवन पद्धति तथा मूल्य मान्यतालाई नेपाली संस्कृति भन्नुपर्छ। नेपाली संस्कृति भूगोल र जाति तथा धर्म सम्प्रदायको भिन्नताका आधारमा विविधतामय बन्न पुगेको छ। अनेकता, धेरै कुरा, विविधतामय भनेको अनेक बन्न पुगेको छ। यो नेपालको भौगोलिक सीमाभन्दा पनि पर परसम्म फैलिएको छ। यस्तो विस्तार र विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण भूपरिवेष्टित देश हो। भूपरिवेष्टित भनेको चाहिँ भाइबहिनीहरू देशको सबै सिमाना जमिनले घेरेको, कुनै देश छ भने त्यो देशलाई चाहिँ हामी भूपरिवेष्टित देश भन्छौँ अथवा भूपरिवेष्टित क्षेत्र भनेर हामी भन्ने गर्छौँ। एकचोटि बुझ्नुहोस् त, कस्तो राम्रो शब्द छ भूपरिवेष्टित। यहाँ सयौं जात जाति र भाषा भाषीका मानिसहरूको बसोबास रहेको छ। पूर्वदेखि पश्चिमसम्मै फैलिएका ब्राह्मण र क्षेत्रीहरू दशैं तिहार लगायतका विभिन्न पर्वहरू मनाउँछन्। संस्कार र संस्कृतिका धनी उनीहरू मूलत नेपाली भाषा बोल्छन्, तर पश्चिमतिर भने डोटेली, दार्चुलेली, अछामी आदि भाषा पनि बोल्छन्। पूर्वका किराँतीहरू धान नाच, च्याब्रुङ नाच र साकेलामा रमाउँछन्। अघि मैले भनेको थिएँ नि, किराँतीहरू धान नाच गर्छन्, च्याब्रुङ नाच गर्छन्, साकेला नाच गर्छन्, अनि त्यसमा उनीहरू अत्यन्तै खुसी भएर रमाउँछन्। किराँतीहरूमध्ये पनि लिम्बूहरू लिम्बू भाषा बोल्छन् भने राईहरू बान्तवा, चामलिङ, लोहोरुङ लगायतका अनेक राई किराँती भाषाहरू बोल्छन्। साकेला उँधौली उँभौली दुईटा हुन्छ साकेला, एउटा उँधौली साकेला, एउटा उँभौली साकेला। चासोक, तङनाम आदि मनाउँछन्। पश्चिमका नेपालीहरू देउडा भनेपछि हुरुक्क हुन्छन्। उनीहरू गौरा पर्वमा रमाउँछन्। मध्यखण्डमा तामाङहरू सेलो नाच्छन्। तामाङहरूले बोल्ने भाषालाई तामाङ भाषा भनिन्छ। उनीहरू धुमधामका साथ लोसार मनाउँछन्। लो भन्नुपर्छ है, लो, लोसार, ललाई चाहिँ भित्रै उच्चारण गर्नुपर्छ है भाइ बहिनीहरू। लोसार मनाउँछन्। नेवारहरू हाकु पटासी र छोटो दौरामा ठाँटिएर बिस्केट जात्रा, ठाँटिएर भनेको राम्रो देखिएर सजिएर बिस्केट जात्रा, इन्द्र जात्रा, महपूजा, म त्यो मलाई भित्रै भन्नुपर्छ, महपूजा आदि मनाउँछन्। उनीहरूको भाषालाई नेपाल भाषा भनिन्छ। गुरुङ र मगरहरू रोदीमा रम्छन्, घाटुमा नाच्छन्। गुरुङहरू गुरुङ र घले भाषा बोल्छन् भने मगरहरू मगर तथा खाम भाषा बोल्छन्। लोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो। तराई मधेसमा मधेसीहरू अनेक रङहरूले फगुवा रङ्गाउँछन्। छठमा सूर्यको उपासना गर्छन् र सिरुवा पर्व मनाउँछन्। उनीहरू मैथिली, भोजपुरी, अवधी, राजवंशी, धिमाल, सतार, उर्दू लगायत भाषा बोल्छन्। माथि हिमालतिर चौरीको पुच्छर डोलाउँदै बक्खु र दोचामा सजिएर शेर्पा समुदाय लोसार मनाउँछन्। त्यसरी नै थकाली र डोल्पालीहरूका आफ्नै भाषा र पर्वहरू छन्। विभिन्न भेगमा विभिन्न भाषा, भेष, पर्व र जात्राहरू मनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको जन्मदेखि मृत्युसम्मका अनेक संस्कारहरू छन्। कतिपय जातिका त्यस्ता संस्कारहरूबीच समानता पनि छन्, कतिमा भिन्नता पनि छन्। यसरी जात जातिपिच्छे र नेपाली भूगोलको खण्डपिच्छे फरक फरक जीवन पद्धति, जात्रा वा पर्वहरू, भाषा, भेष वा संस्कार हुनु र एक आपसमा सहिष्णुता कायम राख्नु नेपाली संस्कृति हो। जाति, भाषा र भूगोल पिच्छे फरक फरक मूल्य मान्यता भए जस्तै धार्मिक आस्थाका दृष्टिले पनि नेपालीहरूमा विविधतामा एकता पाइन्छ। पूर्वी आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्ममा विश्वास गर्दछन् र यसलाई अन्य सभ्यताका समुदायले पनि वरण गरेका छन्। वरण भनेको स्वीकार गरेका छन्। त्यस्तै गौतम बुद्धका महान उपदेशलाई आत्मसात गर्ने बौद्ध धर्मावलम्बी पनि धेरै छन्। जैन र सिख। जैन भनेको चाहिँ महावीर नाम गरेका व्यक्तिले चलाएको अहिंसात्मक धर्म हो। हिंसा गर्नु हुँदैन, अरूलाई होच्याउनु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, काटमार गर्नु हुँदैन भन्ने कुरा चाहिँ जैन धर्ममा पर्छ। सिख भनेको चाहिँ भाइ बहिनीहरू गुरु नानकले चलाएको एक धर्म नै हो। गुरु नानक सुन्नुभएको छ होला, सुन्नुभएको छैन भने गुरु नानकका बारेमा हजुरहरू युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ सिख धर्म। जैन र सिख सम्प्रदायका मानिसहरू पनि छन्। यहाँ मुस्लिम धर्ममा विश्वास गर्नेहरू पनि धेरै छन्। यहाँ किराँत धर्म मान्नेहरू पनि छन्। नेपालमा इसाई धर्म मान्नेहरू पनि छन्। संविधानले नै धर्मनिरपेक्ष भनेको थाहा छ तपाईँहरूलाई? हो, ठिक भन्नुभयो। कुनै एउटा धर्मलाई मात्र मान्यता नदिने, नेपालमा बस्ने जति सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, एकजनाको मात्रै देश होइन, धर्मनिरपेक्ष राष्ट्र हो, सबैको धर्मलाई सम्मान छ भन्नुलाई चाहिँ हामीले धर्मनिरपेक्ष भन्छौँ।
संविधानले नै धर्मनिरपेक्ष राष्ट्रका रूपमा परिभाषित भएको यस मुलुकमा उदाहरणीय धार्मिक सहिष्णुता छ, सहनशीलता छ। सहिष्णुता भनेको सहनशीलता छ। सबैले सबैको धर्मलाई मान्छन्। यहाँका हिन्दूहरू बुद्धलाई आफ्नै देवता मानी पुज्छन्, बौद्ध दर्शनका अनुयायी बन्छन्। बौद्ध धर्मावलम्बीहरू पनि हिन्दूलाई सम्मान गर्छन्। सिख र जैनको पनि हिन्दू र बौद्धसँग मेलमिलाप अनुकरणीय रहेको छ। यहाँ हिन्दू, बौद्ध, इस्लाम लगायत, इस्लाम भनेको मुहम्मदले प्रचलनमा ल्याएको मुसलमानी धर्म, इस्लाम भनेको बुझ्नुहोस् त एकचोटि, सबै धर्मको सम्मान हुन्छ। उनीहरू सहिष्णु भएर सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। सहनशील भएर, सहिष्णु भनेको एक अर्काको चाडपर्व मनाउँछन्, त्यसमा सहभागी भई रमाइलो गर्छन्। यस्तो अद्वितीय, अत्यन्तै राम्रो, काहीँ नभएको असाध्यै सुन्दरलाई अद्वितीय भनिन्छ। अर्को यस्तो केही पनि छैन भन्ने कुरा चाहिँ अद्वितीय। धार्मिक मेलमिलाप नेपाली संस्कृति हो। नेपाली संस्कृतिको विशेषता पनि हो। नेपाली संस्कृति नेपालभित्र मात्र होइन, संसारको जुन कुनासम्म नेपालीहरू पुगेका छन् त्यहाँसम्म फैलिएको छ। नेपाल बाहिर भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ र पश्चिम बङ्गालको उत्तरी क्षेत्र त नेपाली संस्कृतिको भण्डार नै हो। म त घुमेको पनि छु भाइ बहिनीहरू, दार्जिलिङ, सिक्किम, कालिम्पोङ। त्यहाँ जति तपाईँ हामी हाम्रो संस्कार र संस्कृतिमा रमाउँछौँ नि, त्योभन्दा धेरै उनीहरू रमाउँछन्। अर्काको देशमा बसेर नेपाली बन्नुमा कति पीडा र दुःख छ, उनीहरू असाध्यै धेरै स्नेह संस्कृतिलाई स्नेह गर्छन्, माया ममता गर्छन्। त्यसदेखि पूर्व आसाम, मेघालय, मणिपुर लगायतका भारतीय राज्यहरूमा पनि त्यहाँको परिवेश सुहाउँदो नेपाली संस्कृति जीवित छ, बाँचेको छ। भारतका अरू राज्यहरूमा पनि नेपाली मूलका धेरै मानिसहरूको बसोबास छ। आजीविकाको जीवन चलाउनका लागि गरिने काम, आजीविका सम्झनुहोस् त अर्थ, हामीले जीवन चलाउनका लागि कुनै काम गर्छौँ नि, त्यसलाई चाहिँ हामी आजीविका भन्छौँ। जस्तै म शिक्षक छु, म जीवन चलाउनका लागि शिक्षण पेसा गरिरहेको छु, मेरो यो आजीविका भयो। आजीविकाको सिलसिलामा नेपालीहरू ती ठाउँहरूमा पुगेपछि उनीहरूको साथमै नेपाली संस्कृति पनि गएको छ। भारत बाहेक म्यानमार, हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलिया आदि देशमा पनि नेपाली संस्कृति फैलिँदो छ, फैलिरहेको छ। Saudi Arabia, Qatar, Dubai, Malaysia, दक्षिण Korea, Japan, Singapore, Brunei, Israel, Poland आदि देशहरूमा पनि नेपाली संस्कृतिको विस्तार भइरहेको छ। यसरी नेपाल बाहिर नेपाली संस्कृति फैलने महत्त्वपूर्ण आधार नेपाली भाषा र नेपालभित्र बोलिने अन्य भाषाहरू बनेका छन्। यसका साथै नेपालीसँगै नेपालीले मनाउने चाडपर्व, वेशभूषा, खानपान र नेपाली संस्कार जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ नेपाली संस्कृति फैलिरहेको छ। नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। आफूले रुखो सुखो खाए पनि अतिथिलाई, अतिथि भनेको जसको तिथि तोकिएको छैन, आउने डेट, मिति, समय, तारिक केही थाहा छैन, त्यस्तो मान्छेलाई हामीहरू अतिथि भन्छौँ अथवा हामी नेपालीमा सरल भाषामा पाहुना भनेर बुझ्नुपर्दछ। मिठो मसिनो खुवाउने नेपाली चलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा हाम्रो नेपालीको परम्परा हो। सामाजिक हितका लागि पाटीपौवा, पाटीपौवा भनेको बटुवालाई बस्नका लागि बनाइएको ठाउँ हो भाइ बहिनीहरू। मान्छे हिँड्नेका लागि सजिलो होस् भनेर बस्नका लागि बनाइएको ठाउँलाई पाटीपौवा भनिन्छ। बाटोघाटो र पुल पुलेसा बनाउने चलन छ। नेपालीको दान गर्ने बानी प्रशंसनीय छ। समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। मारुनी, बालन र सोरठीका भाकामा टुङ्ना, डम्फु, च्याब्रुङ, मादल र मुरलीको कलात्मक संयोजन छ। यस्तो विविधतामय चालचलन नै नेपाली संस्कृति हो। भाइ बहिनीहरू, आजको कक्षाको अन्तिममा म हजुरहरूलाई तीनटा गृहकार्य दिँदैछु। हेर्नुहोस् त, क नम्बरमा नेवार समुदायमा मनाइने मुख्य जात्रा र पर्वहरू के के हुन्, यसलाई लेख्नुहोला। खमा छ नेपाली संस्कृति कहाँसम्म फैलिएको छ, पाठका आधारमा हजुरहरू हेरेर लेख्न सक्नुहुन्छ। 3 नम्बरमा छ नेपालमा के कस्ता जाति, भाषा र धर्म सम्प्रदायहरू छन्, यो पनि पाठकै आधारमा आज हामीले कति पाठ बुझ्यौँ त, के कुरा बुझ्यौँ त भन्ने कुरा चाहिँ मैले मूल्याङ्कन गर्न गइरहेको छु। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका केही गुनासा, सरसल्लाह, सुझाव छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।